अपूर्व आवाज, अपूर्व आवाज।
अहिले तपाई इटहरी एफएम 92.5 मेगाहर्ज सुन्दै हुनुहुन्छ।
अहिले तपाई इटहरी एफएम सुन्दै हुनुहुन्छ। इटहरी एफएममा अब सुरु हुँदैछ कार्यक्रम रेडियो स्कुल। कार्यक्रम रेडियो स्कुल कोभिड-19 का कारण स्कुल जान नपाएका विद्यार्थीहरूको पढाइलाई निरन्तरता दिने उद्देश्यले प्लान इन्टरनेसनल नेपाल, आरएसडीसी सुनसरी र बराह क्षेत्र नगरपालिकाको सहकार्यमा तयार पारिएको हो। यो कार्यक्रममा कक्षा 9 र 10 को अंग्रेजी, नेपाली र सामाजिक अध्ययन विषयको पठन पाठन हुनेछ। शनिबार बाहेक हरेक दिन दिउँसो 2:15 बजेदेखि 3 बजेसम्म कक्षा 9 र 3:15 बजेदेखि 4 बजेसम्म कक्षा 10 को पठन पाठन हुनेछ। आइतबार र बुधबार अंग्रेजी, सोमबार र बिहिबार नेपाली, मंगलबार र शुक्रबार सामाजिक अध्ययन विषयको पठन पाठन हुनेछ। यो कार्यक्रम इटहरी एफएमको फ्रिक्वेन्सी 92.5 मेगाहर्जका साथै इटहरी एफएमको अनलाइन www.itaharifm.com.np र मोबाइल एप्लिकेसन हाम्रो पात्रमा पनि सुन्न सक्नुहुन्छ। इटहरी एफएमको फेसबुक पेज facebook.com/fmitaharima पनि हेर्दै पढ्न र केही नबुझे त्यही कमेन्ट लेखेर सोध्न पनि सक्नुहुन्छ। इटहरी एफएमको फोन नम्बर 025 584 556मा फोन गरेर पनि नबुझेका कुरा सोध्न सक्नुहुन्छ। कार्यक्रमको सुरुमा आधा घण्टा कक्षा हुनेछ, त्यसपछि 15 मिनटको समय प्रश्न उत्तरको हुनेछ। त्यही समयमा विद्यार्थीहरूले प्रश्न गर्न सक्नुहुनेछ। हामी कक्षा 9 र 10 का सबै विद्यार्थी भाइ बहिनीहरूलाई ध्यानपूर्वक सुन्न र केही अस्पष्ट भए आफूसँग जुन माध्यम सजिलो छ त्यही माध्यम प्रयोग गरी प्रश्न सोध्न अनुरोध गर्दछौं। साथै आफ्ना सन्तानको सुन्दर भविष्य निर्माणको विषय भएकाले सबै अभिभावकहरूलाई सहजीकरणका लागि पनि हामी अनुरोध गर्दछौं। अब आजको कक्षा सुरु हुँदैछ। अबको 45 मिनट अर्थात् 3 बजेसम्म कक्षा 9 को सामाजिक अध्ययन विषयको पठन पाठन हुनेछ। अहिलेको कक्षा लिँदै हुनुहुन्छ शिक्षक सरिता दाहाल।
नमस्कार विद्यार्थी भाइ बहिनीहरू, हालको यस विषम परिस्थितिमा घरमै बसी अध्ययन गरिरहनुभएका विद्यार्थी भाइ बहिनीहरूलाई यो हाम्रो रेडियो स्कुल कार्यक्रममा स्वागत छ। म सरिता दाहाल, जनता मावि, बराह क्षेत्र 11, मधुबनको शिक्षक। भाइ बहिनीहरू, हामी अहिले यस्तो विषम परिस्थितिमा रहेका छौँ कि त्यसलाई पनि सहज बनाउनको लागि हामी यो रेडियो स्कुल मार्फत विभिन्न विषयको कार्यक्रम सञ्चालन गरिरहेका छौँ। त्यसमध्ये पनि भाइ बहिनीहरू, म सामाजिक अध्ययन विषय यहाँहरूलाई अध्ययन गराउँछु भन्ने कुरा भाइ बहिनीहरूलाई अवगतै छ। आज हाम्रो सामाजिक अध्ययनको तेस्रो दिन। भाइ बहिनीहरू, आज हामी तेस्रो दिनमा रहेका छौँ। यसभन्दा अगाडि हामीले दुईटा पाठ पढिसकेका छौँ। हामी र हाम्रो समाज अन्तर्गतकै एकाइ एकको समाज भनेको के हो भनेर हामीले पढ्यौँ, अनि समाजका विशेषताहरू पढ्यौँ, अनि समाजका प्रकारहरू भनेर हामीले यसभन्दा अगाडिको कार्यक्रममा पढिसकेका छौँ भाइ बहिनीहरू। त्यसैले आज हामी एकाइ एक अन्तर्गतै रहेको हामी र हाम्रो समाजको पाठ 3 असल समाजका तत्त्वहरू भनेर आज हामी पढ्न गइरहेका छौँ भाइ बहिनीहरू। भाइ बहिनीहरूले पनि आफ्नो पुस्तक पल्टाउनुहोला, आफ्नो पुस्तकमा पनि हेर्नुहोला, अनि मैले भनेको कुराहरू पनि ध्यान दिएर सुनिदिनु होला है त भाइ बहिनीहरू। ल, अझ आज हामी हाम्रो पाठमा प्रवेश गर्छौँ, असल समाजका तत्त्वहरू। भाइ बहिनीहरूले समाज भनेको के हो त्यो त बिर्सिनु भएको छैन नि है भाइ बहिनीहरू, कि बिर्सिसक्नुभयो? बिर्सिसक्नुभयो भने पनि म एकचोटि स्मरण गराइदिन्छु है त भाइ बहिनीहरूलाई। साझा लक्ष्य र उद्देश्य प्राप्तिका लागि निश्चित भौगोलिक क्षेत्रमा एकीकृत भई बसोबास गर्ने मानव समूहलाई समाज भनिन्छ भनेर हामीले यस कार्यक्रमको सुरु दिनै हामीले पढिसकेका थियौँ है भाइ बहिनीहरू। अब असल समाजका अथवा समाजका तत्त्वहरू के के हुन् त?
एउटा समाज बन्नको लागि के के कुराहरू आवश्यक पर्दो रहेछ त? हरेक वस्तु वा सङ्गठन विभिन्न तत्त्वहरू मिलेर बनेको हुन्छ नि त। जस्तै सङ्गठन बन्नको लागि, कुनै वस्तु बन्नको लागि अनि कुनै पनि सङ्घ संस्था बन्नको लागि पनि विभिन्न तत्त्वहरू मिलेर बनेको हुन्छ नि। त्यसै गरी एउटा समाज बन्नको लागि पनि विभिन्न तत्त्वहरू मिलेर बनेको हुन्छ भाइ बहिनीहरू। अनि समाजका लागि आवश्यक पर्ने पक्षहरू नै के हुन् त? समाजका तत्त्वहरू हुन् भाइ बहिनीहरू। समाज बन्नको लागि आवश्यक पर्ने जे जे कुराहरू छन् त्यो नै के हो त? समाजका तत्त्वहरू हुन्। अब भाइ बहिनीहरू आफै अन्दाज गर्नु त समाजका तत्त्वहरू के के हुन्छन् त? समाज बन्नको लागि के के कुरा आवश्यक पर्छ त हामीलाई? एकचोटि आफै पनि मनन गर्नु त भाइ बहिनीहरू। समाज बन्नको लागि निश्चित भूभाग हुनु पर्यो हैन, सामान्य जीवन हुनु पर्यो, नियमको सामान्य व्यवस्था र पालना पनि हुनु पर्यो, सामूहिक भावना हुनु पर्यो, अनि स्वत जन्म वा विकास भएको हुनु पर्यो, स्थायित्व हुनु पर्यो, ऐतिहासिकताप्रति गर्व हुनु पर्यो, अनि निश्चित आकार र जनसङ्ख्या हुनु पर्यो। त्यसको साथसाथै विशिष्ट नाम पनि हुनु पर्यो नि। यो चाहिँ समाज बन्नको लागि नभई नहुने अथवा आवश्यक पर्ने कुराहरू चाहिँ यिनीहरू नै हुने भाइ बहिनीहरू। यदि यी तत्त्वहरू भएन भने समाज निर्माण हुन सक्दैन भनेर समाजका तत्त्वहरू चाहिँ कतिवटा रहेछन् त भाइ बहिनीहरू? 9वटा। म एकचोटि फेरि भनिदिन्छु है त भाइ बहिनीहरूलाई। 1 नम्बरमा भनेको निश्चित भूभाग, दोस्रोमा सामान्य जीवन, तेस्रोमा नियमको सामान्य व्यवस्था र पालना, चारमा सामूहिक भावना, पाँचमा स्वत जन्म वा विकास, छमा स्थायित्व, 7 नम्बरमा ऐतिहासिकताप्रति गर्व, आठमा निश्चित आकार अथवा निश्चित जनसङ्ख्या, 9 नम्बरमा विशिष्ट नाम भनेर समाजका तत्त्वहरू रहेका छन्। अब यसमा पनि भाइ बहिनीहरूलाई यो निश्चित भूभाग भनेको के हो, सामान्य जीवन भनेको के हो, नियमको सामान्य व्यवस्था भनेको के हो भन्ने कुरा दुविधा उत्पन्न हुन सक्छ। भाइ बहिनीहरूलाई म छोटकरीमा यो निश्चित भूभाग भनेको के हो, सामान्य जीवन भनेको के हो, नियमको सामान्य व्यवस्था र पालना भनेको के हो भन्ने जुन समाजका तत्त्वहरू छन् नि भाइ बहिनीहरू, हो यो समाजका तत्त्वहरू म छोटकरीमा स्पष्ट पारिदिन्छु। एउटा भनेको छ निश्चित भूभाग छ 1 नम्बरमा, हो कि होइन त भाइ बहिनीहरू? आफ्नो पाठ्य पुस्तकमा पनि हेर्दै गर्नु है। निश्चित भूभाग भनेको चाहिँ हरेक समाजको आफ्नै निश्चित भूगोल वा भूभाग रहेको हुन्छ नि त। निश्चित भूभागभित्र त्यस समाजका सदस्यहरू रहेका हुन्छन् भाइ बहिनीहरू। समाजका सदस्यहरूले विचारको आदान प्रदान गर्ने अवसर पनि प्राप्त गर्छन्। त्यही भएर एउटा समाज बन्नको लागि चाहिँ निश्चित अथवा तोकिएको भूभाग हुनैपर्छ। यदि सुरुमा निश्चित भूभागै भएन भने मानिसहरू कहाँ गएर बसोबास गर्ने, कसरी समाज बन्छ, त्यो कुरा त जटिल हो नि त, हो कि होइन भाइ बहिनीहरू? हो नि त। त्यही भएर एउटा समाज बन्नको लागि निश्चित भूभाग हुनैपर्छ है भाइ बहिनीहरू। अनि दोस्रोमा के छ त भाइ बहिनीहरू? सामान्य जीवन। सामान्य जीवन भनेको कस्तो हो त? समाजका सबै सदस्यहरूले सामान्य रूपमा जीवनयापन गर्ने अवस्था रहेको हुन्छ भाइ बहिनीहरू। समाजमा भएका अथवा समाजमा आबद्ध भएका सबै सदस्यहरूको जीवन चाहिँ सामान्य हुन्छ। समाजका सबै सदस्यहरूले आफ्नै समाजभित्रबाट नै जीवनयापन गर्छन्, मनोरञ्जन गर्छन्, शिक्षा प्रदान गर्छन् र सुरक्षा महसुस गर्छन्। अनि मानिसहरूलाई चाहिने आवश्यकताहरू पुरा पनि कहाँबाट गर्छन् त भाइ बहिनीहरू? समाजबाट नै गर्छन्। समाजका सदस्यहरूले समाजबाट नै सम्पूर्ण आफूलाई चाहिने कुराहरू पुरा गर्ने भएकोले समाज हुनको लागि अथवा के हुनु पर्यो त? सामान्य जीवन पनि हुनु पर्यो। तेस्रो नम्बरमा के छ त भाइ बहिनीहरू? हाम्रो समाजका तत्त्वहरूमा नियमको सामान्य व्यवस्था र पालना।
भाइ बहिनीहरू आफै मनन गर्नु त, जे कुराको नि नियम कानुन भएन भने त्यो कुरा हामी प्रभावकारी रूपमा अगाडि बढ्न सक्छ अथवा प्रभावकारी रूपमा लागू गर्न सक्छौँ अथवा हामी अनुशासित भएर बस्न सक्छौँ त भाइ बहिनीहरू? सक्दैनौँ नि त। जे कुरा अगाडि लाउनको नि, जस्तो सुकै कुरा अगाडि लाउन पनि हामीलाई नियमको अथवा कानुनको व्यवस्था त हुनै पर्छ नि भाइ बहिनीहरू। त्यसै गरी असल समाज बन्नको लागि पनि नियमको सामान्य व्यवस्था र पालना हुनुपर्छ भाइ बहिनीहरू। समाज सञ्चालनमा कस्ता किसिमका हुन्छन् त? अलिखित नियम र व्यवस्था हुन्छन्। समाजमा लिखित लिपिबद्ध खालको नियमहरू हुँदैनन् भाइ बहिनीहरू। यसमा चाहिँ अलिखित रूपमा अथवा अलिखित नियमहरूको व्यवस्था गरिएको हुन्छ र त्यसबाट समाज सञ्चालन भइरहेको हुन्छ। यस्ता नियम समाजका सबै सदस्यले मान्नुपर्छ। समाजमा लिखित लिपिबद्ध खालको नियमहरू हुँदैन, तर के हुन्छ भने समाजमा अलिखित नियमहरू प्रचलनमा रहेका हुन्छन् भाइ बहिनीहरू। तर त्यो नियम चाहिँ समाजमा भएका सदस्यहरूले अनिवार्य रूपमा के गर्नुपर्छ त? मान्नुपर्छ। त्यही भएर समाजका तत्त्वहरूमा नियमको सामान्य व्यवस्था र पालना पनि पर्दछ भाइ बहिनीहरू। त्यसपछि अर्को के छ त हाम्रो समाजका तत्त्वहरूमा? सामूहिक भावना। सामूहिक भावना भनेको कस्तो हो त भाइ बहिनीहरू? समाजका प्रत्येक सदस्यमा सामूहिक भावना हुने गर्दछ। त्यसमा प्रत्येक सदस्यबीच दुःख सुख चाड उत्सव आदिमा हामी सहभागिता पनि रहने गर्छ। सदस्यमा हामी भन्ने भावना हुन्छ। सामूहिक भावनाले समाज गतिशील हुन्छ भाइ बहिनीहरू। समाजका प्रत्येक सदस्यहरूमा सामूहिक भावना हुन्छ अनि सदस्य समाजमा बसेका सदस्यहरू बीचमा सुख दुःख चाड पर्व उत्सव सबैमा सहभागिता जनाउनु पर्छ भाइ बहिनीहरू। सदस्यहरू समाजमा बसोबास गर्ने सदस्यहरूमा चाहिँ मेरो अथवा म भन्ने भावना नभएर हामी भन्ने भावना हुनुपर्छ। सामूहिक भावनाले नै गर्दा समाज के हुन्छ त? गतिशील हुन्छ। त्यसैले गर्दा समाजका तत्त्वहरूमा सामूहिक भावना पनि अनिवार्य रूपमा राख्नै पर्छ। त्यसपछि अर्को हाम्रो समाजका तत्त्वमा के छ त विद्यार्थी भाइ बहिनीहरू? विशिष्ट नाम। अब यो विशिष्ट नाम भनेको कस्तो हो त? मान्छेको होस्, चाहे वस्तुको होस्, चाहे जनावरको होस्, सबैको नाम हुन्छ कि हुँदैन भाइ बहिनीहरू? हुन्छ नि। त्यसै गरी एउटा समाजको पनि त्यो समाजलाई बोलाउने चाहिँ विशिष्ट खालको नाम हुन्छ र त्यही समाजकै नामबाट चाहिँ सदस्यहरू एक आपसमा परिचित हुन्छन्। जस्तै अब धर्मको आधारमा धार्मिक समाज भनिएको हुन्छ होइन, हो नि। अब त्यही धर्म मान्नेहरू मात्रै के हुन्छन् त त्यहाँ रहेका हुन्छन्। जस्तै हिन्दू धर्महरूको समाज भयो भने हिन्दू समाज हुन्छ नि, त्यो चाहिँ के हो त? समाजको विशिष्ट नाम हो। त्यही हिन्दू समाजको आधारमा नै के हुन्छ त भाइ बहिनीहरू? त्यो समाजमा बसोबास गर्ने मानिसहरू चाहिँ एकअर्कामा परिचित अथवा चिनिएका हुन्छन् भाइ बहिनीहरू। त्यसपछि अर्को हाम्रो समाजका तत्त्वहरूमा के छ त भाइ बहिनीहरू? स्वत जन्म वा विकास। अब यो स्वत जन्म वा विकास भनेको के हो त भाइ बहिनीहरू? समाजको जन्म समाज स्वाभाविक रूपमा विकास हुँदै जान्छ। जब केही व्यक्तिहरू कुनै स्थानबाट आएर स्थायी रूपमा बस्न थाल्छन् नि भाइ बहिनीहरू, उनीहरूमा हामी भन्ने भावनाको विकास हुन्छ। त्यसपछि समाजको विकास हुन्छ। जब मानिसहरू कुनै एउटा निश्चित ठाउँमा आएर बसोबास गर्छन् नि भाइ बहिनीहरू, त्यसपछि उनीहरूमा के हुन्छ त? हामी भन्ने, म भन्ने भावना हराएर त्यो समाजमा बसोबास गर्ने मानिसहरूमा चाहिँ हामी भन्ने भावनाको विकास हुन्छ। यदि सबै समाजमा बसोबास गर्ने मानिसहरूमा हामी भन्ने भावनाको विकास भयो भने चाहिँ के हुन्छ त भाइ विद्यार्थी भाइ बहिनीहरू? समाजको जन्म पनि हुन्छ, त्यसपछि समाजको विकास पनि हुन्छ। त्यसपछि अर्को समाजका तत्त्वमा अर्को के छ विद्यार्थी भाइ बहिनीहरू? स्थायित्व। स्थायित्व भनेको के हो त?
स्थायित्व भनेको एक ठाउँ अर्को ठाउँ नसरिकन स्थायी भएर एकै ठाउँमा बसोबास गर्नु नै अथवा एकै ठाउँमा रहनु नै के हो त विद्यार्थी भाइ बहिनीहरू? स्थायित्व हो नि त। त्यस्तै गरी समाज पनि कस्तो हुन्छ त? स्थायी स्वभावको हुन्छ। यही स्थायित्वका कारण प्रत्येक सदस्यबीच सम्बन्ध विकास हुने अवसर प्राप्त हुन्छ। समाज भनेको एक ठाउँबाट अर्को ठाउँमा स्थायी भएर रहन्छ तर त्यहाँ समाजका सदस्यहरू चाहिँ के हुन्छन् त भाइ बहिनीहरू? स्थायी हुँदैनन्। समाजका सदस्यहरू चाहिँ एक आपसमा फेरिरहेका हुन्छन्, तर पनि समाज चाहिँ एक ठाउँबाट अर्को ठाउँ जाँदैन। त्यही भएर असल समाजको अर्को एउटा तत्त्व स्थायित्व पनि हो। अर्को के छ त भाइ बहिनीहरू? ऐतिहासिकताप्रति गर्वको भावना। ऐतिहासिकता भनेको हामीभन्दा अगाडिका पुस्ताहरू हो नि त। इतिहास भनेको त बितिसकेको समय हो कि होइन भाइ बहिनीहरू? हो नि, हो। त्यही भएर कुनै पनि समाजमा ऐतिहासिक घटनाहरू घटेका हुन्छन् कि हुँदैनन् त? हुन्छ नि। कुनै पनि सकारात्मक कुरा अथवा कुनै पनि राम्रो कुरा आउनको लागि कुनै एउटा घटना घटेको हुन्छ। हो, त्यही भएर कुनै पनि समाजमा ऐतिहासिक घटनाहरू घटेको घटनाहरूलाई चाहिँ के गर्ने त? गर्व गर्ने अथवा अघिल्ला पुस्ताले गरेका राम्रा कामको गर्व गर्ने भावना पनि के हुन्छ त भाइ बहिनीहरू? समाजमा रहन्छ। समाजमा रहेका व्यक्तिहरूमा अघिल्लो पुस्ताले गरेका राम्रा कामहरूको के गर्ने त? गर्व गर्ने भावना पनि समाजका सदस्यहरूमा हुनु पर्यो। त्यो नै के हो त? ऐतिहासिकताप्रति गर्वको भावना। अब अर्को समाजका तत्त्वहरूमा अर्को के छ भाइ बहिनीहरू? हाम्रो समाजको आकार वा जनसङ्ख्या। समाजको निश्चित आकार हुँदैन। समाज भनेको जस्तो पनि हुन्छ भाइ बहिनीहरू, सानो पनि हुन्छ, ठुलो पनि हुन्छ। समाजको चाहिँ आकार निश्चित गरिएको अथवा तोकिएको हुँदैन। समाजको आकार र जनसङ्ख्या पनि फरक फरक हुन्छ। यदि समाजको आकार सानो छ भने जनसङ्ख्या पनि के हुन्छ त भाइ बहिनीहरू? थोरै हुन्छ। यदि समाजको आकार ठुलो छ भने जनसङ्ख्या के हुन्छ त? धेरै हुन्छ। त्यही भएर समाजको आकार वा जनसङ्ख्या फरक फरक किसिमको हुन्छ। सबै समाजको जनसङ्ख्या अथवा आकार एकै किसिमको हुँदैन विद्यार्थी भाइ बहिनीहरू। यी त भए हाम्रा समाजका तत्त्वहरू। समाजका तत्त्वहरू भनेर हामीले कतिवटा पढ्यौँ त विद्यार्थी भाइ बहिनीहरू? 9वटा पढ्यौँ। अब त्यसपछि हामी पढ्छौँ असल समाजका तत्त्वहरू। अब भाइ बहिनीहरूलाई लाग्न सक्छ समाजका तत्त्वहरू पनि पढ्यौँ, अब यो असल समाजका तत्त्वहरू पनि के हो, यो दुइटै एउटै कुरा हो कि भन्ने जस्तो लाग्छ। लगभग एउटै पनि कुरा हो भाइ बहिनीहरू, तर समाजका तत्त्वहरू भनेको चाहिँ समाज बन्नको लागि नभई नहुने, अनिवार्य हुनै पर्ने तत्त्वहरू चाहिँ समाजका तत्त्वहरू भयो भने असल समाजका तत्त्वहरू भनेको चाहिँ एउटा समाज निर्माण भइसकेपछि अर्थात् एउटा समाज बनिसकेपछि त्यो समाजलाई असल, राम्रो, आकर्षक बनाउनको लागि प्रयोग गरिने तत्त्वहरू चाहिँ के हुन् त भाइ बहिनीहरू? असल समाजका तत्त्वहरू हुन्। भाइ बहिनीहरू बुझ्नुभयो नि समाजका तत्त्व र असल समाजका तत्त्वमा फरक। अब हामीले समाजका तत्त्वहरू भनेको त थाहा पायौँ विद्यार्थी भाइ बहिनीहरू। अब असल समाजका तत्त्वहरू के के हुन् त? त्यसो भए असल समाज बनाउनको लागि हामीलाई के के तत्त्वहरू चाहिँदो रहेछ अथवा के के कुराहरू चाहिँदो रहेछ भनेर विद्यार्थी भाइ बहिनीहरूको मनमा कौतूहलता जाग्न सक्छ। त्यो कौतूहलतालाई म मेटाइदिन्छु है त विद्यार्थी भाइ बहिनीहरू। असल समाजका तत्त्वहरू हुनको लागि जस्तै अब सामूहिक भावना हुनु पर्यो, सुरक्षा महसुस गर्नु पर्यो, अनि अपनत्व हुनु पर्यो, अनि एकता हुनु पर्यो, सहयोग र सहकार्य हुनु पर्यो, मेलमिलाप हुनु पर्यो, सद्भाव प्रेम हुनु पर्यो, नियमको पालना हुनु पर्यो, अब जिम्मेवारी निभाउनु पर्यो हैन, अनि कर्तव्यको पालना गर्नु पर्यो। त्यही हो नि त एउटा असल समाज बनाउनको लागि आवश्यक पर्ने तत्त्वहरू।
भाइ बहिनीहरू, एकचोटि आफ्नो पाठ्य पुस्तकमा नि हेर्नु है, तपाईँहरूको पाठ्य पुस्तकमा पनि यो कुरा रहेको छ। अब भाइ बहिनीहरूलाई लाग्न सक्छ यो सामूहिक भावना भनेको के हो, यो सुरक्षा भनेको के होला, यो अपनत्व भनेको के होला, एकता भनेको के होला भनेर भाइ बहिनीहरूको मनमा जिज्ञासा उत्पन्न हुन सक्छ। भाइ बहिनीहरूको जिज्ञासालाई म थोरै थोरै गरेर मेटाइदिन्छु है त। अब एक नम्बरमा के छ त हाम्रो सामूहिक भावना। सामूहिक भावना भनेको के हो त भाइ बहिनीहरू? सामूहिक भावना भनेको म भन्ने भावना अथवा म भन्ने विचार छोडेर हामी भन्ने भावना राख्नु, अर्थात् हामी भन्ने विचार पैदा गर्नु चाहिँ के हो त? सामूहिक भावना हो। यदि हामीमा समूहमा काम गर्ने, अरूको भलाइ सोच्ने, अर्थात् अरूलाई राम्रो गर्ने, सबैको समस्या मेरो समस्या हो भन्ने भावना चाहिँ के हो त भाइ बहिनीहरू? सामूहिक भावना। असल समाज बन्नको लागि सामूहिक भावना हुनैपर्छ। यदि समाजमा बसोबास गर्ने सदस्यहरूमा सामूहिक भावना भएन भने के हुन्छ त भाइ बहिनीहरू? त्यो समाज असल बन्न सक्दैन। सामूहिक भावनाले चाहिँ समाजलाई गतिशील र जिम्मेवारी बनाउन सक्छ भाइ बहिनीहरू। अनि दोस्रोमा के छ त हाम्रो भाइ बहिनीहरू? अपनत्व। अपनत्व भनेको के हो त? अपनत्व भनेको चाहिँ आफ्नोपन हो भाइ बहिनीहरू। समाज मेरो हो र समाजका लागि म हो भन्ने भावना चाहिँ के हो त भाइ बहिनीहरू? अपनत्व हो। समाज मेरो हो र समाजका लागि मैले गर्नुपर्छ, समाजका लागि मैले गर्नु मेरो कर्तव्य गर्नु हो भनेको चाहिँ के हो त भाइ बहिनीहरू? अपनत्व हो, अर्थात् आफ्नोपन हो। समाजमा सहयोग गर्ने, कर्तव्य र दायित्व पुरा गर्ने कार्यले नै के गर्छ त भाइ बहिनीहरू? समाजमा अपनत्व तथा आत्मीयता बढाउँछ। समाजका हरेक काममा सहभागी हुने, समाजका मानिसहरूलाई सहयोग गर्ने, समाजका सुख दुःख कामहरूमा सहयोग गर्यो भने चाहिँ के हुन्छ त भाइ बहिनीहरू? अपनत्व बन्छ। त्यही भएर असल समाज बन्नको लागि अपनत्व पनि एउटा नभई नहुने एउटा महत्त्वपूर्ण तत्त्व हो। अब तेस्रो नम्बरमा के छ त भाइ बहिनीहरू? सुरक्षा। सुरक्षा, समाजले हरेक व्यक्तिलाई सुरक्षा प्रदान गर्छ। भाइ बहिनीहरू, तपाईँहरू आफै विचार गर्नुहोस् त, यदि हामी जङ्गलमा गएर एक्लै बस अथवा कुनै ठाउँमा गएर एक्लै घर बनाएर बसोबास गऱ्यौँ भने त्यहाँ हामी सुरक्षित महसुस गर्छौँ त भाइ बहिनीहरू? गर्न सक्दैनौँ नि त। हामी सुरक्षित महसुस गर्नको लागि अर्थात् म सुरक्षित छु है भनेर आफूमा विश्वस्त हुनको लागि नै के भएको हुन्छ त भाइ बहिनीहरू? समाजको निर्माण भएको हुन्छ। समाजले चाहिँ हरेक व्यक्तिलाई सुरक्षा प्रदान गर्छ। जस्तै कुनै पनि काम गर्न हामी अगाडि बढ्यौँ, तर के हुन्छ त, एक्लै गएर गऱ्यौँ भने त्यो काममा हामीलाई आँट आउँछ त भाइ बहिनीहरू? आउँदैन नि। तर हामी धेरैजना मिलेर समूह भएर गएर त्यो काम गऱ्यौँ भने चाहिँ के हुन्छ त, हामी सुरक्षित छौँ है, हामी गर्न सक्छौँ है भन्ने के हुन्छ त, हाम्रा आत्मबल बढ्छ। हो, त्यो नै के हो त भाइ बहिनीहरू? सुरक्षा हो। त्यही भएर एउटा असल समाज बन्नको लागि चाहिँ समाजका सदस्यहरूले म सुरक्षित छु है भन्ने भावनाको विकास हुनुपर्छ भाइ बहिनीहरू। त्यसपछि अर्को हाम्रो असल समाजको तत्त्व के छ त? एकता। एकता भनेको के हो त भाइ बहिनीहरू? एकता भनेको हामी सबै एक भएर जुट्नु अर्थात् एक भएर बस्नु नै के हो त भाइ बहिनीहरू? एकता हो नि त। समाजको भलाइका लागि एकताबद्ध भई निर्णय गर्ने अनि समाजको सामूहिक कार्य गर्ने र सफलता प्राप्त गर्नेतर्फ समाज पनि अघि बढ्छ भाइ बहिनीहरू, एकता भयो भने। यदि समाजका सदस्यहरूबीच सबैको मन एक भएको छ, सबै एकजुट भएका छौँ भने के हुन्छ त? समाजको भलाइ हुन्छ, समाजको विकास निर्माण गर्न सकिन्छ, सामूहिक कार्य गर्न सकिन्छ। यो सबै कुरा एकैचोटि अथवा सबै मिलेर गर्न सक्यो भने चाहिँ सफलता प्राप्त गर्न सकिन्छ। त्यसपछि अर्को असल समाजको तत्त्व के छ भाइ बहिनीहरू? सहयोग र सहकार्य। सहयोग भनेको त भाइ बहिनीहरूले सुनेकै शब्द हो नि। सहयोग भनेको के हो त भाइ बहिनीहरू? एक अर्कालाई मद्दत गर्नु सहयोग हो नि त, हो कि होइन त? हो। अनि सहकार्य भनेको चाहिँ के हो भाइ बहिनीहरू? सहकार्य भनेको चाहिँ सँगसँगै मिलेर काम गर्नु चाहिँ के हो त? सहकार्य हो। त्यस्तै गरी एउटा असल समाज निर्माण गर्नको लागि पनि एक आपसमा सहयोग र सहकार्य गर्यो भने चाहिँ के हुन्छ त? समाजभित्र भएका साझा लक्ष्य प्राप्त गर्न सकिन्छ। यसबाट मित्रता बढ्छ अनि आफ्नोपनको भावना पनि सिर्जना हुन्छ। त्यही भएर असल समाज निर्माण गर्नको लागि अथवा असल समाजका तत्त्वमा सहयोग र सहकार्य पनि महत्त्वपूर्ण तत्त्व मानिन्छ विद्यार्थी भाइ बहिनीहरू। त्यसपछि अर्को के छ हाम्रो? मेलमिलाप। मेलमिलाप भनेको के हो त विद्यार्थी भाइ बहिनीहरू? एक आपसमा के गर्नु त? मिलेर बस्नु, अप्ठ्यारोमा परेकोलाई सहयोग गर्नु नै के हो त? मेलमिलाप हो नि त। यदि हामीले समाजका सदस्यहरूसँग झगडा गर्यौँ, मारपिट गर्यौँ, हैन, अनि आफ्नो मात्रै आवश्यकता हेऱ्यौँ, त्यो भयो भने मेलमिलाप हुन्छ त समाजमा? हुँदैन नि। यदि मेलमिलाप भएन भने असल समाज बन्न सक्छ त विद्यार्थी भाइ बहिनीहरू? बन्न सक्दैन। त्यही भएर हामीले समाजमा मेलमिलाप कायम गर्नुपर्छ, एक अर्कालाई सहयोग गर्नुपर्छ अनि समुदायका समूहका सदस्यहरूमा सम्मान गर्नुपर्छ। त्यो भयो भने चाहिँ के हुन्छ त? हाम्रो असल समाज बन्न सक्छ। त्यही भएर मेलमिलाप पनि असल समाजको एउटा महत्त्वपूर्ण तत्त्वको रूपमा लिइन्छ। अर्को के छ त भाइ बहिनीहरू? सद्भाव र प्रेम। सबैप्रति समभाव प्रकट गर्नु नै के हो त भाइ बहिनीहरू? सद्भाव हो नि त। सबैलाई इज्जत दिनु, सबैप्रति एउटै खालको विचार राख्नु, सबैलाई बराबर सोच्नु चाहिँ के हो त? सद्भाव हो। अनि सबैप्रति समभाव प्रकट गर्ने, आपसी प्रेम गर्ने, विश्वास गर्ने जस्ता व्यवहार असल समाजका महत्त्वपूर्ण तत्त्वहरू हुन् भाइ बहिनीहरू। यदि समाजका सदस्यहरू बीचमा सद्भाव भएन, प्रेम भएन भने त्यो असल समाज बन्न सक्छ त? एकचोटि आफै कल्पना गर्नुहोस् त भाइ बहिनीहरू, बन्न सक्दैन नि। त्यही भएर हामी बसेको समाजलाई असल, राम्रो अर्थात् बस्नको लागि योग्य बनाउनको लागि सद्भाव र प्रेम अत्यन्त जरुरी हुन्छ। अर्को के छ त? सद्भाव र प्रेमले नै पारस्परिक सम्बन्ध पनि बढाउँछ, आपसी सहयोग र मेलमिलापको आदान प्रदान पनि गराउँछ। त्यसपछि अर्को हाम्रो असल समाजको तत्त्व के छ त? जिम्मेवारी। जिम्मेवारी त सबैभन्दा महत्त्वपूर्ण तत्त्व हो नि, हो कि होइन विद्यार्थी भाइ बहिनीहरू? हो नि। हामी समाजमा बसोबास गरेपछि समाजप्रतिको हाम्रो जिम्मेवारी के हो, हाम्रो कर्तव्य के हो, अनि त्यो त हामीले बुझ्नुपर्छ नि, पर्छ कि पर्दैन? यदि हामीले समाजप्रतिको कर्तव्य के छ, समाजप्रतिको जिम्मेवारी के हो, समाजमा हामीले निभाउनु पर्ने भूमिका के छ भनेर हामीले थाहा पाएनौँ भने त्यो समाज असल समाज बन्न सक्छ त? बन्न सक्दैन नि त। त्यही भएर असल समाजमा व्यक्तिगत र सामूहिक जिम्मेवारी बोध तथा जिम्मेवारी निर्वाहलाई महत्त्वपूर्ण तत्त्व मानिन्छ। त्यही भएर त असल समाज बनाउनको लागि चाहिँ जिम्मेवारी एउटा महत्त्वपूर्ण तत्त्व हो विद्यार्थी भाइ बहिनीहरू भनेर हामीले असल समाजका तत्त्वहरू पढ्यौँ। सुरुमा हामीले समाजका तत्त्वहरू भनेर पढ्यौँ विद्यार्थी भाइ बहिनीहरू। समाजका तत्त्वहरू भनेर के के पढ्यौँ त? निश्चित भूभाग पढ्यौँ, सामान्य जीवन पढ्यौँ, नियमको सामान्य व्यवस्था पढ्यौँ, सामूहिक भावना अनि स्वत अर्थात् जन्म वा विकास, स्थायित्व, ऐतिहासिकताप्रति गर्व, निश्चित आकार जनसङ्ख्या, विशिष्ट नाम भनेर हामीले समाजका तत्त्वहरू पढ्यौँ। त्यसपछि विद्यार्थी भाइ बहिनीहरू हामीले अर्को के पढ्यौँ त? असल समाजका तत्त्वहरू।
असल समाजका तत्त्वहरू चाहिँ हामीले के भनेर पढ्यौँ त? सामूहिक भावना, सुरक्षा, अपनत्व अनि एकता, सहयोग र सहकार्य, मेलमिलाप, सद्भाव, प्रेम, नियमको पालना, जिम्मेवारी भनेर हामीले के गर्यौँ त भाइ बहिनीहरू? असल समाजका तत्त्वहरू पनि पढ्यौँ। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले बुझ्नुभयो होला, आफ्नो पाठ्य पुस्तकमा पनि हेर्नुभयो होला अनि असल समाजका तत्त्वहरू पनि बुँदा टिपोट गर्नुभयो होला भन्ने मलाई आश छ। त्यसपछि विद्यार्थी भाइ बहिनीहरू, हामी अभ्यासमा जाउँ है त। एकचोटि हाम्रो त्यही पाठसँग असल समाजका तत्त्वहरूकै अभ्यासमा जाउँ त। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूको पाठ्य पुस्तक छ भने अभ्यासमा पल्टाउनु होला। 1 नम्बरको क्वेसन छ, समाजका तत्त्वहरूको सूची तयार गर्नुहोस्। अब यो क्वेसनमा भाइ बहिनीहरू के झुक्किनुहुन्छ होला भने तपाईँहरू असल समाजका तत्त्वहरू र समाजका तत्त्वहरूमा झुक्किनु होला है। समाजका तत्त्व भनेको छ भने ठ्याक्क समाजकै तत्त्व लेख्नु, असल समाजका तत्त्व नलेख्नु होला। समाजका तत्त्व भनेर हामीले पढ्यौँ नि, निश्चित भूभाग, सामान्य जीवन, नियमको व्यवस्था, सामूहिक भावना जस्ता हामीले समाजका तत्त्वहरू भनेर पढ्यौँ। विद्यार्थी भाइ बहिनीहरू, यो चाहिँ अलिक ध्यान दिएर तपाईँहरूले एकचोटि पढ्नु होला है। यो चाहिँ पछि हामीलाई परीक्षामा पनि सोध्न सक्ने चान्स छ। तपाईँहरूले समाजका तत्त्वहरूको सूची तयार गर्नुहोस् भनेको छ नि, सूची तयार गर्नुहोस् भन्दा चाहिँ तपाईँहरूले 1 2 3 भनेर टक्क बुँदागत रूपमा लिस्ट मात्रै बनाउँदा हुन्छ है भाइ बहिनीहरू। यदि यो समाजका तत्त्वहरूको वर्णन गर्नुहोस् भनेर सोधेको थियो भने चाहिँ तपाईँहरूले समाजका तत्त्वहरू लेखेर त्यसलाई के गर्नु पर्थ्यो त? छोटकरीमा थोरै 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 वर्णन गरिदिनु पर्थ्यो। तर यो समाजका तत्त्वहरूको सूची मात्रै सोधेकोले विद्यार्थी भाइ बहिनीहरू के गर्ने त? 1 2 3 भनेर नम्बर दिँदै सूची बनाउनु होला। त्यसपछि दोस्रो नम्बरमा जाउँ त विद्यार्थी भाइ बहिनीहरू, सामूहिक भावनाले असल समाज बनाउन कसरी सहयोग पुर्याउँछ, आफ्नो विचार प्रस्तुत गर्नुहोस् भनेको छ। सामूहिक भावनाले असल समाज बनाउन कसरी सहयोग पुर्याउँछ त? एकचोटि आफै मनन गर्नु त विद्यार्थी भाइ बहिनीहरू, यो सामूहिक भावना भनेको के रहेछ भन्ने अघि मैले पनि भनिदिएको थिएँ विद्यार्थी भाइ बहिनीहरू, सामूहिक भावना भनेको तपाईँहरू पनि एकचोटि आफै सोच्नुहोस्। अब यो सामूहिक भावनाले चाहिँ असल समाज कसरी बनाउँछ त विद्यार्थी भाइ बहिनीहरू? त्यसमा जानुभन्दा अगाडि चाहिँ हामी सामूहिक भावनामा जाउँ है त। सामूहिक भावना भनेको के हो त? समाजमा बसोबास गर्ने नागरिकहरूको बीचको आपसी मेलमिलाप र सहयोगीपनलाई नै के भनिन्छ त? सामूहिक भावना भनिन्छ। समाजमा बसोबास गर्ने व्यक्ति अर्थात् नागरिकहरू बीचमा हुने आपसी मेलमिलाप, आपसी सद्भाव, एकअर्कालाई गर्ने सहयोग हो, त्यसलाई नै के भनिन्छ त? सामूहिक भावना भनिन्छ। अब यो सामूहिक भावनाले असल समाज बनाउन कसरी सहयोग गर्छ त? जस्तै अब समाजमा जनसहभागिता जुटाउनको लागि सजिलो हुन्छ। यस्तो समाजमा धार्मिक सहिष्णुताको विकास हुन्छ। कसैलाई दुःख पर्दा समाजका नागरिकहरू भेला भएर सक्दो सहयोग गर्ने मानवीय भावना रहेको हुन्छ। समाजको सुरक्षामा पनि सामूहिक भावनाले महत्त्वपूर्ण भूमिका खेल्छ। साथसाथै समाजको खुसियालीमा भयो, समाजको विभिन्न चाडपर्व उत्सवहरूमा सहभागी भएर अनि समाज विकासका निर्माणका कार्यहरूमा पनि सहभागी भएर पनि के गर्न सकिन्छ त विद्यार्थी भाइ बहिनीहरू? समाजमा सामाजिक अर्थात् सामूहिक भावनाको विकास गराउन सकिन्छ। समाजमा जस्तो सुकै दुःखपूर्ण काम होस् चाहे सुखको काम होस्, त्यो सम्पूर्ण कुरामा सहभागी गराएर अथवा सहयोग गरेर के गर्न सकिन्छ त? असल समाज निर्माण गर्न सकिन्छ भनेर तपाईँहरूले यस्ता यस्ता बुँदा पनि यो प्रश्नको उत्तरमा हाल्न सक्नुहुन्छ। यसरी चाहिँ हाम्रो अभ्यास विद्यार्थी भाइ बहिनीहरूले गर्नुहोला। तपाईँहरूलाई यसरी लेख्ने भनेर मैले छोटो हिङ्स दिएँ। अब विद्यार्थी भाइ बहिनीहरू एकचोटि आफूले पनि घरमा लेख्ने कोसिस गर्नुहोला, होइन है त विद्यार्थी भाइ बहिनीहरू? त्यसपछि हाम्रो अर्को पाठ छ। त्यसपछिको अर्को पाठ छ त के छ त विद्यार्थी भाइ बहिनीहरू? चौथो पाठमा हाम्रो निश्चित सामाजिकीकरण।
सामाजिकीकरण भनेको के हो त विद्यार्थी भाइ बहिनीहरू? हामीले समाज पनि बुझ्यौँ, अब यो सामाजिकीकरण भनेको चाहिँ के रहेछ त? सामान्य भाषामा भन्दाखेरि सामाजिकीकरण भनेको चाहिँ समायोजन हुनु, समाजमा समायोजन हुनु नै के हो त? सामाजिकीकरण हो। अर्थात् समाजमा घुलमिल भएर बस्नु नै के हो त विद्यार्थी भाइ बहिनीहरू? सामाजिकीकरण हो नि त। समाजले सिकाएका कुराहरू ग्रहण गर्नु, समाजले अपेक्षा गरे अनुसारको व्यवहार देखाउनु अर्थात् प्रदर्शन गर्नु नै के हो त विद्यार्थी भाइ बहिनीहरू? सामाजिकीकरण हो। समाजले हामीबाट के कस्तो व्यवहारहरू चाहेको हुन्छ हो, त्यो व्यवहारहरू चाहिँ समाजलाई देखाउनु नै के हो त? सामाजिकीकरण हो नि त। समाजको नीति नियम अनुसार चल्नु, समाजका धर्म संस्कृति परम्परा अनुसार आफूलाई ढाल्नु, हैन, त्यो नै समाजले चाहे अनुसारको व्यवहार देखाउनु, समाजका मूल्य मान्यताहरू सिक्नु, त्यो नै के हो त विद्यार्थी भाइ बहिनीहरू? सामाजिकीकरण हो। सामान्य भाषामा अर्थात् बुझ्ने भाषामा भन्दा चाहिँ समाजमा घुलमिल हुनु अर्थात् समाजमा समायोजित हुनु नै के हो त विद्यार्थी भाइ बहिनीहरू? सामाजिकीकरण हो। सामाजिकीकरण भन्नाले समाजमा रहेका विभिन्न मूल्य मान्यता, चालचलन, नीति नियम बुझ्ने, बुझाउने, सिक्ने, सिकाउने प्रक्रिया नै के हो त विद्यार्थी भाइ बहिनीहरू? सामाजिकीकरण हो नि त। हाम्रो मानिस भनेको त जन्मेदेखि नमरुन्जेलसम्म कहाँ बसोबास गर्छ त? समाजमा बसोबास गर्छ नि त विद्यार्थी भाइ बहिनीहरू। त्यही भएर समाजमा बसोबास गर्दा समाजका नीति नियम पालना गर्नु, समाजमा समायोजित हुनु अनि समाजमा आफ्नो भूमिका प्रदर्शन गर्नु नै के हो त विद्यार्थी भाइ बहिनीहरू? सामाजिकीकरण हो। मानिस जन्मेदेखि बाँचुन्जेलसम्म कहाँ बस्छ त? समाजमै बस्छ। यस क्रममा उसले समाजले अपनाएका नीति नियम के गर्नुपर्छ त? पालना गर्नुपर्छ। सो अनुसार व्यवहार पनि के गर्नुपर्छ विद्यार्थी भाइ बहिनीहरू? प्रदर्शन गर्नुपर्छ। समाज अनुकूल अनुशासनमा रही सामाजिक उद्देश्य प्राप्तिमा पनि सक्रिय हुनुपर्छ। हो, त्यो नै के हो त विद्यार्थी भाइ बहिनीहरू? सामाजिकीकरण हो। तसर्थ सामाजिकीकरण भनेको चाहिँ एक यस्तो प्रक्रिया हो जसद्वारा व्यक्तिले अरूले व्यवहार मूल्य मान्यता सिक्छ। विद्यार्थी भाइ बहिनीहरू, समाजमा बसेपछि चाहिँ व्यक्तिले के गर्छ भने समाजका मूल्य मान्यता सिक्छ, यसलाई उसलाई निश्चित भूमिका निर्वाह गर्छ। त्यो नै के हो त? सामाजिकीकरण हो। सामाजिकीकरणले विद्यार्थी भाइ बहिनीहरू व्यक्तिलाई विभिन्न वातावरणमा समायोजित हुन सिकाउँछ। साथसाथै मानिसलाई तथा व्यक्तिलाई अनुशासित बनाउन पनि सामाजिकीकरणले सिकाउँछ। त्यसबाट के हुन्छ त? विद्यार्थी अर्थात् बालबालिकाहरू व्यक्ति समाजको कुशल नागरिक बन्न सक्छन्। यदि समाजका नीति नियमहरू मानेर समाजको मूल्य मान्यतासँग परिचित भएर समाजमा समायोजित भएर अनि समाजको व्यवहार, समाजमा असल व्यवहार प्रदर्शन गर्यो भने चाहिँ व्यक्ति चाहिँ के हुन्छ त? समाजको कुशल नागरिक बन्न सक्छ। विद्यार्थी भाइ बहिनीहरू, मानवले समाजमा आफ्नो के स्थान छ र आफूले अरूलाई कसरी व्यवहार गर्नुपर्छ भन्ने कुरा पनि उसले कहाँबाट सिक्छ त? सामाजिकीकरणबाटै सिक्छ। विद्यार्थी भाइ बहिनीहरू, सामाजिकीकरणबाट बालबालिकाले आफ्नो समाजको मूल्य मान्यता, विश्वास र आदर्श पनि प्राप्त गर्दछ। सामाजिकीकरणकै माध्यमबाट बालबालिकाले अर्थात् मानिसले आफ्नो आफ्नो समाजको मूल्य मान्यताहरू सिक्ने, विश्वास ग्रहण गर्ने, आदर्श प्राप्त गर्ने पनि गर्छन्। विद्यार्थी भाइ बहिनीहरू, यसबाट मानवको व्यक्तित्व विकास गर्न पनि सहयोग पुग्दछ। यसका साथसाथै अब हामी सामाजिकीकरण निष्कर्षमा अर्थात् छोटकरीमा सामाजिकीकरण भनेको के हो त? छोटो तरिकाले हामीले सामाजिकीकरण बुझ्दा चाहिँ समाजमा रहेका मूल्य मान्यता, चालचलन, नीति नियम बुझ्ने बुझाउने प्रक्रियालाई अर्थात् सिक्ने सिकाउने प्रक्रियालाई के भनिन्छ त विद्यार्थी भाइ बहिनीहरू? सामाजिकीकरण भनिन्छ।
त्यसै गरी व्यक्तिले अनुकरण, सल्लाह, सुझाव, भाषाका माध्यमबाट समूहको मूल्य, मान्यता, व्यवहार, जीवनशैली, परम्परा, विचार तथा सामाजिक व्यवहार सिक्ने प्रक्रिया नै के हो त? सामाजिकीकरण हो। यसरी हामीले सामाजिकीकरण के हो भनेको कुरा त हामीले बुझ्यौँ विद्यार्थी भाइ बहिनीहरू। विद्यार्थी भाइ बहिनीहरू, आजको समय हाम्रो सकिसकेको छ। यसभन्दा पछाडिको पाठमा हामी सामाजिकीकरणको महत्त्व, सामाजिकीकरणका तत्त्वहरू अनि सामाजिकीकरणकै अभ्यासमा जान्छौँ। विद्यार्थी भाइ बहिनीहरू, मैले पढाएको बुझ्दै हुनुहुन्छ होला, कतिको बुझ्दै हुनुहुन्छ त्यो आफ्नो कमेन्ट बक्समा गएर लेख्नुहोला। साथसाथै यस इटहरी एफएमको फोन नम्बर मार्फत पनि मलाई सम्पर्क गर्न सक्नुहुनेछ। कृपया विद्यार्थी भाइ बहिनीहरू आफूले नबुझेको कुराहरू चाहिँ सोध्नुहोला है भन्दै आजको कार्यक्रमबाट म सरिता दाहाल बिदा हुन्छु। हवस् त, नमस्कार।
अहिले तपाई इटहरी एफएम 92.5 मेगाहर्ज सुन्दै हुनुहुन्छ।